सो गाइज यार, इट्स अहिले 4:30 भएको छ बिहानको होइन।
सो उज्यालो हुन लागिसक्यो। त्यो भाइ चाहिँ निदाइ निदाइ गरेर मैले दुगुर्न पठाइदिएँ।
त यहाँ बाहिर चाहिँ अहिले यसो रेस्ट लिइरह नि।
We are going है। यहाँ यो वाचम्यानको रूपमा बस्नुभएको दाइहरूसँग कुरा भयो, रमाइलो कुरा भयो।
22 days. Yeah, all India ride.
Okay, ल यहाँ कतै कतै अफरोड पनि रहेछ, कतै कतै अफरोड भन्नाले अलिकति सानो रोड होइन, कतै कतै चाहिँ यस्तो राम्रो रोड रहेछ। आजकोमा चाहिँ मिक्सम्याक्स छ र रामेश्वरमतिर चाहिँ जाँदैछ होइन, रामेश्वरम धनुषकोडीतिर। सो रातिको समय छ, आज रात नाइटमै यात्रा गरिन्छ। अनि let's see के के हुन्छ है त। बिचमा गएर अब एकछिनमा खानासाना खान्छौँ हामीले। अनि खाना खाइसकेपछि मोटिभेसन ल यताउति सबै कुरा याद गरेर त्यही अनुसारको डिसिजन हुन्छ है त। झिलिमिली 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 देखियो यार, थोडा देखियो त क्यामेरामा कस्तो आएको छ नि। झिलिमिली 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 झिलिमिली। 8:30 भइसक्यो, 8:30 भइसक्यो। सो यहाँनिर चाहिँ एउटा मन्दिर छ अरे। सो मन्दिरभित्र जान चाहिँ मिल्दैन होला, बाहिरबाट यस्तो सर मन्दिर दर्शन गरेर अनि हामी निस्किहाल्छौँ। त्यहाँ वरिपरि खाना पनि राम्रो पाउने व्यवस्था रहेछ नि, खाना खाएर पनि निस्किहाल्छौँ। So, let's see. यहाँबाट 2 किलोमिटर भित्र। यार हामीहरू 700 मिटर टाढा छौँ होइन, यहाँबाट नि मन्दिर यार यस्तो बवाल देखियो यार। अझ यहाँ लाइटिङ राम्रो रहन्छ नत्र त आमामामा। है कति ठुलो मन्दिर यार, यता भयङ्कर ठुलो ठुलो मन्दिर बनाउँछन् यार। ओ my God. Okay, म मन्दिरतिर हेर्न लाग्यो, अगाडि थाहै पाइनँ। यहाँबाट छिर्ने होला सायद। Rajendra and site of museum. मन्दिर पुरै खाली छ, सायद यो पार्किङ होला जस्तो लाग्यो यहाँनिर। मन्दिरलाई बाहिरबाटै दर्शन गरिन्छ कि खुलेको पनि हुन्छ भित्र थाहा छैन। Is it open? यहाँनिर चाहिँ यहाँको बारेमा केही कुराहरू लेखेको रहेछ। So we will go inside है त। हामी अलिकति भित्रसम्म जान्छौँ अनि त्यहाँपछि चाहिँ हामीहरू निस्किन्छौँ होइन। त्यहाँ 8 बजी बन्द हुँदो रहेछ, हामी आइपुग्दा 8:30 भयो। यो कुरा गुगलले पनि भनेको थियो। So knowing that fact in what is it, इससे क्या दिखता है?
खड़े।
हाँ। इसमें कुछ है, क्या है? तमिल ना? हिंदी। हिंदी में। गुड।
You can see this temple. Huh?
Mobile, mobile. This one.
We can go inside?
No, closing.
सिर्फ photo from here.
Mobile.
हाँ, no mobile, no camera. Inside na? Outside it okay.
This is no.
Huh?
This one is no. Allowed no.
This is not a digital camera.
No.
Normal camera.
No. Allowed no. Only mobile.
Mobile allowed हुन्न अरे, so it's okay. We are going है। यहाँ यो वाचम्यानको रूपमा बस्नुभएको दाइहरूसँग कुरा भयो, रमाइलो कुरा भयो। मैले उहाँहरूसँग बोलेको चाहिँ फोटो भिडियो केही खिचिनँ। ओभरअलमा टेम्पल यही थियो है, यहाँको टेम्पल। अनि यहाँ शिवको रूपमा चाहिँ शिवको पूजा हुने रहेछ यहाँ होइन। भित्र केही मूर्ति के अरे मूर्तिहरू भएको कुराहरू भन्नुभएको थियो। भित्र हामी अहिले जान पाइएन किनभने हामी we are about क्या बोलते 10 मिनट 30 मिनट्स लेट ना, ठिकै। सो अब हामी यहाँबाट अर्को नेक्स्ट ठाउँ जान्छौँ है त।
त्रिभुई पौडी रे, त्रिभुई पाडी रे, पाडी कस्तो कस्तो ठाउँ छ त्रिभुई पाडी। यताको नामै अर्कै अर्कै हुन्छ यार। ए त्यो हामीहरू आस्ते आस्ते हिँडिरहेको छौँ। अहिलेसम्म त निद्रा लागेको छैन, लगभग 10 बज्यो भन्नुपर्छ। रातिको यात्रा हो, तर हिँड्न चाहिँ केही कारणले अलि सजिलो हुनुभयो भने यो बाटोमा त्यति धेरै गाडीहरू नगुड्ने रहेछ होइन। बाटो बिच बिचमा कतै कतै बनाउँदो रहेछ। सो आरामले चाहिँ हिँड्न पाइरहेको छ।
22 days.
Right.
Yeah, all India, right?
YouTube channel.
हाँ।
YouTube channel.
हाँ।
Name?
Give me your mobile. I'll type. He can type, he can. Uto, ask that brother.
YouTube channel name.
हाँ, you can give your mobile to that brother.
What?
He will search my channel.
You?
Give your mobile to that brother. He will search my channel name.
Two channel.
No, one channel. What is your name?
Sajil.
Sajan.
Sajil.
Saji. Oh. That is your shop. Shop.
What?
Your shop.
No.
Not your. Okay. Okay. Give me your mobile.
What?
Mobile.
Mobile home.
नहीं।
I'm typing. Channel name what?
Ujyalo Yatra.
Ujyalo Yatra.
UJYALO Yatra. YATRA. Remember? Just comment, huh?
Follow.
I'll understand. You commented. भयो? केले जाने? लेस खाएर कहाँ पेट भरिन्छ त अनि? पेट भरिने चिज लिएर हिँड्नु पऱ्यो नि त। यस्तोले त पेट भरिन्न, पेट भरिने चिज लिएर हिँड्नु पऱ्यो नि त नि। हँ? स्लाइस अहिले रातिमा चिसो नलैजाउँ, गुलियो पनि नलैजाउँ।
के लगाउनु? म मुनिलाई लिएको छु।
अँ। अनि बिस्कुट? विक्स?
Which biscuit is salty? This one, right? यो लियो नि त नुनिलो।
50
What does 50-50 means?
Okay.
Biscuit. நான் 50-50 ஒன்று எடுத்து கொடுண்ணா உங்களுக்கு. 50-50 எத்தனை? One or two?
Two, two, two.
ரெண்டு வேணுமாண்ணா?
You read in which class?
Sixth standard.
Sixth standard. Wow.
2, 2, 10.
Just translate, huh? Helping in translate. I think you will not understand English.
Tamil.
Ah, Tamil, huh? How much?
50.
Huh. Okay.
Okay.
Okay. Okay, bro. Bye bye. भाइ भेटिरहेको थिएँ। खोइ के चाहिँ भाइब्स आइरहेको हाम्रोमा, यो सायद यो ब्यागले गर्दाखेरि होला क्या, हामी प्योर ट्राभलर जस्तो लागिरहेको क्या, प्योर ट्राभलर जस्तो देखिरहेको क्या हामी।
ए।
त्यो रिफ्लेक्सनहरू क्या मजाले तर्किरहेको। हेर न। लो। भिडियोमा आयो होइन, तर तर्किन्छ मजाले तर्किन्छ। यो एउटा झिलिमिली छ, झिलिमिली, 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 झिलिमिली हो। यहाँ के लेख्छ? दरासुरम श्री ऐरावतेश्वरा टेम्पल होइन, पिल्लाई कोलोनेरी। यहाँनिर आइसकेको थियौँ हामी। यता मन्दिर होइन, राति यहाँ कम्प्लिटली क्लोज पार्क, अनि बिचमा यो किल्ला टाइपको रहेछ, अनि बिचमा मन्दिर रहेछ। सो हामीले यहाँ पनि हेरेनौँ, घुम्नको लागि छ यो, राम्रै होला जग्गा। So we'll be heading towards new destination. फेरि यहाँ यसो बसेर यस्तो आरामले बस्न मिल्ने जस्तो केही चौतारो चौतारो भएको भएदेखि चाहिँ एकछिन बसिन्थ्यो होला। सो हामीहरू यहाँ धेरै बसेनौँ, भगवान्ले सबैको रक्षा गरून् भन्दै। के हो त्यहाँ जाने हो?
यहाँ जाने।
कहाँ जाने भने तिमीले?
कहीँ जाने भनेको छैन त।
टक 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 गरेको होइन?
त्यत्तिकै ठिक छ।
हावा। एक राउन्ड मारौँ न यताबाट।
सो गाइज यार, इट्स अहिले 4:30 भएको छ बिहानको होइन। अनि हामीहरू चाहिँ यो मन्दिरमा छौँ यहाँ होइन। You can see in front होइन, यो टेम्पल हो होइन। यहाँ मान्छेहरूको आवतजावत पनि छ। हामी यहाँ आइपुग्दाखेरि चाहिँ साइलेन्ट थियो। अनि हामीहरू यहाँ केही बेर यत्तिकै बसिरहेको छौँ होइन, यो भाइब्स इन्जोय गर्नलाई। अनि यो ठाउँको नाम चाहिँ के छ भन्दाखेरि चाहिँ यसमा के लेखेको छ भने पिल्ल्यारपट्टि विनायगर टेम्पल भनेर भनेको छ होइन। अब हामी यहाँबाट चाहिँ हामी एकछिन बस्छौँ, 4:30 भयो, अब त्यही 15-20 मिनट अथवा 5 बजीतिर निस्किन्छौँ। 5 बजीतिर निस्किएर हामी चाहिँ रामेश्वरमको यात्रा गर्छौँ। र आज चाहिँ लगभग अल नाइट चाहिँ राइड गरियो होइन। त्यस्तो राइड गरिएन यस्तो छैन, हामी मस्त तरिकाले 50-60को स्पिडमा बिस्तारै आयौँ। अनि बिचमा हामी लगभग 2 घन्टा 3 घन्टा जस्तो रेस्ट गऱ्यौँ, अथवा भनौँ कि बिचमा इन्टरमिडिएट मन्दिरहरू चाहिँ थियो। अनि त्यहाँनिर गएर यसो, किनभने नाइट टाइम 6 बजेपछि र 8 बजेपछि चाहिँ लगभग यहाँ मन्दिरहरू बन्द हुँदो रहेछ। सो हामीहरू मन्दिरहरू बन्द भए पनि त्यहाँको जस्तो सेक्युरिटी गार्डहरू हुन्छ नि, उहाँ वाचम्यानहरू हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्ने होइन, अथवा त्यो मन्दिरको बारेमा सोध्ने, अनि गफ गफ गरेर त्यसरी बसेर भुलेर हामी लगभग 3 घन्टा 3.5 घन्टा जस्तो अथवा 4 घन्टा भनौँ, 3 घन्टा भनौँ होइन, 3 घन्टा जस्तो हामी त्यसरी भुल्यौँ। सो हामीहरू उता पोन्डिचेरीबाट निस्किँदाखेरि चाहिँ लगभग 5, 5:30 जस्तो भएको थियो होइन। लगभग अहिले त 10 घन्टा भइसक्यो भनेपछि हामीले त्यही 4 घन्टा 4 घन्टा जस्तो उयो चाहिँ त्यसरी बिताएर छौँ सायद होइन। हामीलाई यहाँसम्म आउनु लगभग 6 घन्टा लाग्यो जस्तो लागेको छ। अनि त्यही नै हो। सो हामी चाहिँ अब जान्छौँ, रामेश्वरमा जान्छौँ, रामेश्वरमतिर वरिपरि कतै जान्छौँ होइन, त्यहाँ रुम लिन्छौँ होइन। रुम लिइसकेपछि अनि सुत्छौँ मजाले होइन।
मजाले सुत्छौँ, दिउँसै हुन्छ होला सायद। अब 8 बजीतिर त्यहाँ पुग्यो भने 8, 9, 10, 11, 12, 1, 2, त्यही 2-3 बजीतिर बिउजिन्छ। अनि 2-3 बजीतिर बिउजेर अनि खानासाना खाएर अनि अब डुल्न मन लाग्यो भने डुलौँला, नत्र भने त्यहीँ अब केही कामहरू चाहिँ छ, धेरै कामहरू छ। सो त्यसरी चाहिँ बसिन्छ जस्तो लागेको छ। अनि 1-2 दिन चाहिँ रामेश्वरममै बस्ने प्लान छ, हेरौँ के कस्तो हुन्छ, स्थिति के कस्तो हुन्छ। रामेश्वरम पनि तामिलनाडुमै पर्छ। अनि त्यसपछि हामी केरलातिरको यात्रा गर्छौँ। अनि केरला भनेको केरलाको नि विशेष गरेर कन्याकुमारी हाम्रो टार्गेट हो। So let's hope for the best होइन, के के हुन्छ। बिहानको टाइम भए पनि निन्द्रा चाहिँ त्यस्तो लागेको छैन मलाई चाहिँ, किनभने अहिले मौसम यहाँ यत्तिकै एभरेज छ, तर बाइकमा हिँड्दाखेरि चाहिँ चिसो फिल हुने भएर निन्द्रा चाहिँ त्यस्तो त्यो निन्द्राले छोपे जस्तो त्यस्तो केही फिल भएको छैन मलाई। यता यहाँ बाहिर चाहिँ अहिले यसो रेस्ट लिइरह नि है।
हाई।
मच्छरलाई कति किलो कति पोइन्ट चाहिँ रगत दान गर्यो यहाँको मच्छरले।
लास्टै सता छ। लास्टै सता छ। यो विन्ड सिटरलाई चाहिँ यसो गरेर सुतिरहेको छु। यो न आवश्यक नभए तापनि क्याप नै लगाइरहेको छु।
ठिक छ होइन। अनि अघि चाहिँ हामी के भएको थियो भने अघि एउटा मन्दिरमा गएको थियौँ। अनि मन्दिरको साइडमा चाहिँ मैले त्यो बाइक पार्क गरेर त्यो बाइकमा एकैछिन यसो न्याप ल्याएको थिएँ। न्याप भनेको चाहिँ यसो हल्का अलिकति चाहिँ त्यो हुन्छ नि एकदम झ्याप्प निन्द्रा लाउनु लाग्यो होला, एकछिन सुत्दियो भने त्यो निन्द्रा हराउँछ क्या, त्यस्तो भएको थियो होइन। सो ओभरअलको एक्सपिरियन्स ठिक छ हामीलाई, हामी त्यस्तो आत्तिएर हिँडेको छैन, आरामले नै हिँडिरहेको छौँ। अनि त्यही नै हो है, धेरै बोलियो क्या। सो गाइज यार इट्स अहिले 4:30 भएको छ बिहानको होइन। अनि हामीहरू चाहिँ यो मन्दिरमा छौँ यहाँ होइन, you can see in front होइन, यो टेम्पल हो होइन। यहाँ मान्छेहरूको आवत जावत पनि छ। हामी यहाँ आइपुग्दाखेरि चाहिँ साइलेन्ट थियो। अनि हामीहरू यहाँ केही बेर यत्तिकै बसिरहेको छौँ होइन, यो भाइब्स इन्जोय गर्नलाई। अनि यो ठाउँको नाम चाहिँ के छ भन्दाखेरि चाहिँ यसमा के लेखेको छ भने पिल्ल्यारपट्टि विनायगर टेम्पल भनेर भनेको छ होइन। अब हामी यहाँबाट चाहिँ हामी एकछिन बस्छौँ, 4:30 भयो, अब त्यही 15-20 मिनट अथवा 5 बजीतिर निस्किन्छौँ। 5 बजीतिर निस्किएर हामी चाहिँ रामेश्वरमको यात्रा गर्छौँ। र आज चाहिँ लगभग अल नाइट चाहिँ राइड गरियो होइन। त्यस्तो राइड गरिएन यस्तो छैन, हामी मस्त तरिकाले 50-60को स्पिडमा बिस्तारै आयौँ। अनि बिचमा हामी लगभग 2 घन्टा 3 घन्टा जस्तो रेस्ट गऱ्यौँ, अथवा भनौँ कि बिचमा इन्टरमिडिएट मन्दिरहरू चाहिँ थियो। अनि त्यहाँनिर गएर यसो, किनभने नाइट टाइम 6 बजेपछि र 8 बजेपछि चाहिँ लगभग यहाँ मन्दिरहरू बन्द हुँदो रहेछ। सो हामीहरू मन्दिरहरू बन्द भए पनि त्यहाँको जस्तो सेक्युरिटी गार्डहरू हुन्छ नि, उहाँ वाचम्यानहरू हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्ने होइन, अथवा त्यो मन्दिरको बारेमा सोध्ने, अनि गफ गफ गरेर त्यसरी बसेर भुलेर हामी लगभग 3 घन्टा 3.5 घन्टा जस्तो अथवा 4 घन्टा भनौँ, 3 घन्टा भनौँ होइन, 3 घन्टा जस्तो हामी त्यसरी भुल्यौँ। सो हामीहरू उता पोन्डिचेरीबाट निस्किँदाखेरि चाहिँ लगभग 5, 5:30 जस्तो भएको थियो होइन। लगभग अहिले त 10 घन्टा भइसक्यो भनेपछि हामीले त्यही 4 घन्टा 4 घन्टा जस्तो उयो चाहिँ त्यसरी बिताएर छौँ सायद होइन। हामीलाई यहाँसम्म आउनु लगभग 6 घन्टा लाग्यो जस्तो लागेको छ। अनि त्यही नै हो। सो हामी चाहिँ अब जान्छौँ, रामेश्वरमा जान्छौँ, रामेश्वरमतिर वरिपरि कतै जान्छौँ, अनि त्यहाँ रुम लिन्छौँ होइन। रुम लिइसकेपछि अनि सुत्छौँ मजाले होइन, मजाले सुत्छौँ। दिउँसै हुन्छ होला सायद। अब 8 बजीतिर त्यहाँ पुग्यो भने 8, 9, 10, 11, 12, 1, 2, त्यही 2-3 बजीतिर बिउजिन्छ। अनि 2-3 बजीतिर बिउजेर अनि खानासाना खाएर अनि अब डुल्न मन लाग्यो भने डुलौँला, नत्र भने त्यहीँ अब केही कामहरू चाहिँ छ, धेरै कामहरू छ। सो त्यसरी चाहिँ बसिन्छ जस्तो लागेको छ। अनि 1-2 दिन चाहिँ रामेश्वरममै बस्ने प्लान छ, हेरौँ के कस्तो हुन्छ, स्थिति के कस्तो हुन्छ। रामेश्वरम पनि तामिलनाडुमै पर्छ। अनि त्यसपछि हामी केरलातिरको यात्रा गर्छौँ। अनि केरला भनेको केरलाको नि विशेष गरेर कन्याकुमारी हाम्रो टार्गेट हो। So let's hope for the best होइन, के के हुन्छ। बिहानको टाइम भए पनि निन्द्रा चाहिँ त्यस्तो लागेको छैन मलाई चाहिँ, किनभने अहिले मौसम यहाँ यत्तिकै एभरेज छ, तर बाइकमा हिँड्दाखेरि चाहिँ चिसो फिल हुने भएर निन्द्रा चाहिँ त्यस्तो त्यो निन्द्राले छोपे जस्तो त्यस्तो केही फिल भएको छैन मलाई। यता यहाँ बाहिर चाहिँ अहिले यसो रेस्ट लिइरह नि है।
हाई।
मच्छरलाई कति किलो कति पोइन्ट चाहिँ रगत दान गर्यो यहाँको मच्छरलाई?
लास्टै सता छ, लास्टै सता छ। यो विन्ड चिटरलाई चाहिँ यसो गरेर सुतिरहेको छु। यो न आवश्यक नभए तापनि क्याप नै लगाइरहेको छु।
ठिक छ होइन। अनि अघि चाहिँ हामी के भएको थियो भने अघि एउटा मन्दिरमा गएको थियौँ। अनि मन्दिरको साइडमा चाहिँ मैले त्यो बाइक पार्क गरेर त्यो बाइकमा एकैछिन यसो न्याप ल्याएको थिएँ। न्याप भनेको चाहिँ यसो हल्का अलिकति चाहिँ त्यो हुन्छ नि एकदम झ्याप्प निन्द्रा लाउनु लाग्यो होला, एकछिन सुत्दियो भने त्यो निन्द्रा हराउँछ क्या, त्यस्तो भएको थियो होइन। सो ओभरअलको एक्सपिरियन्स ठिक छ हामीलाई, हामी त्यस्तो आत्तिएर हिँडेको छैन, आरामले नै हिँडिरहेको छौँ। अनि त्यही नै हो है, धेरै बोलियो क्या। यहाँ अगाडिपट्टि एउटा मन्दिर छ होइन, लुक एट this, यहाँ मन्दिर छ। सो उहाँहरू बिहान गएर मन्दिरभित्र पनि बस्नु भएको छैन, यस्तो उठबस गरे जस्तो एक दुईचोटि उठबस गर्नुभएको छ। अनि I don't know त्यसरी दर्शन गर्नुभएको छ। यो के हो कुनि, यतापट्टि के हो यो? फ्री टोइलेट एन्ड बाथरुम भनेर रहेछ यतापट्टि। I don't know what they are doing here. Fresh हुँदै हुनुहुन्छ सायद। तर यहाँ लोकलसँग त बोल्ने प्रयास त गरेको, but they don't know Hindi English होइन, अब तमिल चाहिँ I don't know होइन, अब सबटाइटल भएर तमिल आउँथ्यो भने चाहिँ बुझिन्थ्यो होइन। सो फिलिङ्स युनिक होइन। सो म एक्चुली सर मन्दिर घुम्छु होइन, अब मन्दिरको बाहिरै दर्शन गर्छु अनि चाहिँ निस्किन्छौँ है यहाँबाट। So this is the temple. यहाँको आर्किटेक्टको स्टाइल होइन एकदमै युनिक छ। अनि भगवान्हरूको मूर्तिहरू त सिमिलर छ हामीहरूको नेपालतिर हुने जस्तै, तर अरू हुन्छ नि डिजाइनिङहरूको कुराहरू, आर्किटेक्ट अनि वर्सिप गर्ने तरिकाहरू होइन, भगवान् पुज्ने तरिकाहरू सबै फरक छ। Okay nice. ल हेर्नु है, यहाँनिर यो जुन बार देख्नु भएको छ यो चाहिँ मन्दिर दर्शन गर्नको लागि लाइन बस्ने ठाउँ हो क्या होइन। सो टेम्पल चाहिँ एकदमै भव्य छ होइन। अब भगवान्लाई बाहिरबाटै दर्शन गरियो, अब भगवान्सँग भेटै नभए पनि यो हार्ट टु हार्ट कनेक्सन जस्तो मनदेखि मानिएको कुरा। र यहाँ आउनै मन लागेको भएर हाइवेबाट पनि लगभग 5-7 किलोमिटर जस्तो भित्र थियो। सो हामी आयौँ, एकछिन बस्यौँ होइन। भगवान्को अहिले ढोका बन्द छ, अदरवाइज हामीहरू चाहिँ एकछिन बसेर भए पनि हेर्ने थियौँ। सो अब चाहिँ हामी घुम्छौँ अथवा घुम्छौँ भन्दा नि निस्किन्छौँ यहाँबाट। It's time है, एकछिनमा उज्यालो भइहाल्छ अब। सो उज्यालो हुन लागिसक्यो। त्यो भाइ चाहिँ निदाइ निदाइ गरेर मैले दुगुर्न पठाइदिएँ होइन, म चाहिँ यता छु।
लगभग कम्प्लिटली उज्यालो भइसक्यो। मान्छेहरू पनि अब बाटो वरपर मजाले देख्न थाले। अनि बिस्तारै अब यो लोकल गाडीहरू पनि चल्न थाल्यो। नर्मल हुँदैछ। जान अझै 90 किलोमिटर, अर्को छिटो पुगिन्छ होला। अनि अब उज्यालो भइरहेको छ, 6:30 भयो ठ्याक्क। सो गुगलले चाहिँ 8 बजी पुग्थ्यो भने हामी ढुक्क त्यहाँ नपुगे पनि पुग्यो। अब आस्ते आस्ते हुन्छ। सो हामीहरू चाहिँ अहिले रमनाथत्वमा आउन आउन लाग्यो। धेरै छैन होला, 8-10 किलोमिटर जति छ जस्तो लाग्छ त। अनि त्यहाँबाट 50 किलोमिटर जति टाढै हो त्यो। घाम त नेपाली ठिक छ, घामको तातो नै आउँछ। किलोमिटरमा आयो, यहाँबाट उता 50 किलोमिटर।
One more hour to go. Guys, हेर बल्ल तल्ल रामनाथपुरम आयो। अब बिस्तारै धनुषकोडीतिरको यात्रा। ओके, रामेश्वरम 49, धनुषकोडी 58। धनुषकोडी त अझ टाढा, 58 भनेको लगभग 18-19 किलोमिटर। केही छैन यार यो बिचमा, हेर्न घर छ न केही छ है। यो त सब बिक्री गर्ने जमिन मात्र छ ल। यहाँबाट अत्रन्त धनुषकोडी 60 किलोमिटर। रामेश्वरम खोल माथि माथि पाइयो, तर होटल त्यो रुम हेर्न भाइ त कह प्राइस चाहिँ कस्तो भन्यो भने पनि देख्छु।